हिरा हो, केपी ओली किरा हो, कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो।
आन्दोलनले लिएका छैनन्।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
योहो टेलिभिजनमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। हिजो 11 गते राति मन्त्री परिषदको बैठकले वर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ, विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने एउटा त्यो निर्णय गरेको छ। तर त्यो बाहिर आइसकेको छैन, हालसम्म चाहिँ आधिकारिक रूपमा चाहिँ बाहिर आएको छैन। तर जानकारी पाएअनुसार कुलमान घिसिङलाई बर्खास्त गरिएको भन्ने हामीले जानकारी पाइरहेका छौँ भने आम जनताहरूले पनि त्यही एउटा सूचना सन्देश बाहिर आइसके पश्चात यसको विरुद्धमा सरकारले जुन एउटा कुलमान घिसिङलाई उज्यालोका नायकका रूपमा उनको एउटा परिचय बनाएका कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेको छ, जुन आधिकारिक रूपमा सरकारले बाहिर भनेको छैन, तर जसरी सञ्चार माध्यमहरूमा आइरहेका छन् त्यसले आधार र तथ्यलाई विश्वास गर्ने हो भने कुलमान घिसिङ उप जुन गरिएको छ, सरकारले ज्यादती गरेको छ, उनको एउटा समय सीमा अवधि नसकिँदै उनले जसरी निकालिएको छ, यसको घोर भर्सना गर्दै आम जनताहरू, आम नागरिकहरू यसरी सडकमा आइरहेका छन्। आज दिनभर जसो विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा विभिन्न सङ्घ सङ्गठनहरूले आन्दोलन गरिरहेका छन्, तर अहिले हामी उपस्थित भइरहेको आन्दोलनका सन्दर्भमा भन्नुहुन्छ भने यो स्वतःस्फूर्त रूपमा नागरिकहरूले कुलमानका पक्षमा र सरकारको विपक्षमा, सरकारको विरुद्धमा यसरी आन्दोलन गरिरहेका छन् भने यो अहिले हामी तपाईँलाई देखाइरहेका छौँ नयाँ बानेश्वरदेखि हो र माइतीघर मण्डलादेखि यो जमात चाहिँ यी नागरिकहरू चाहिँ सरकारको विरुद्धमा नाराबाजी गर्दै, विशेष गरेर प्रधानमन्त्री ओलीका विपक्षमा विरुद्धमा नाराबाजी गर्दै अहिले नयाँ बानेश्वरसम्म आइसकेका छन्।
जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, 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 जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ।
तयार छौँ। तर जसरी यो सरकारले यो केपी सरकारले कुलमान घिसिङलाई चाहिँ तपाईँको पदबाट मुक्त गरेर आफ्नो सालुलाई भर्ती गरेको छ, यो सरकारलाई मुर्दाबाद भन्न चाहन्छौँ।
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ अधिवक्ताज्यू मधु चौलागाई हुनुहुन्छ। विशेष गरेर आज कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेको सन्दर्भमा अब यो सरकारको विरोधमा सडकमा जनता आइरहेका सन्दर्भमा उहाँ पनि आइरहनु भएको छ। सो सन्दर्भमा उहाँसँग जोडिन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
आज तपाईँको पनि यो ऐक्यबद्धता छ,
एकबद्धता छ मेरो।
के भन्नुहुन्छ त सरकारको रवैयाप्रति, सबैको आचरणप्रति? यसरी जनताले मन पराएको, राम्रोसँग काम गरेको उज्यालोका नायक कुलमान घिसिङलाई आज सरकारले बर्खास्त गर्यो, उनको अब समय अवधि सकिने बेलामा पनि के भन्नुहुन्छ यसलाई, कसरी हेर्नु भएको छ तपाईँ?
यो सरकारको नालायकीपन हो। ऊर्जा प्रवर्धनका लागि लाग्नुपर्ने ऊर्जा मन्त्री एउटा कुलमान घिसिङको पछाडि लागेर आधी रातमा जनतालाई अँध्यारोमा राख्ने जुन अभिष्टताका साथ कमिसनले रमाउनका लागि जुन खेल खेलियो र कुलमानमाथि जुन अन्यायपूर्ण व्यवहार गरियो, यो घोर र निन्दनीय व्यवहार हो भनेर भन्न चाहन्छु।
अब जस्तै उहाँ चाहिँ सर्वोच्च जाने भन्ने पनि छ कुलमानजी, के छ उहाँले सर्वोच्च गएर उहाँले न्याय पाउन सक्ने, उहाँको फेरि पुनर्बहाली हुन सक्ने सम्भावना देख्नुहुन्छ कानुनको पाटोबाट, के भन्नुहुन्छ?
होइन, त्यो सम्मानित अदालतले भन्ने विषय मैले अहिले यही हो भनेर भन्न सक्ने अवस्था चाहिँ रहेन। यद्यपि समय कम छ।
जाने ठाउँ छ।
उहाँ अदालत जाँदै गर्दा उहाँलाई स्पष्टीकरण सोधेर हटाएको अवस्था छ। स्पष्टीकरण सोधेको कारणले गर्दाखेरि सम्मानित अदालतबाट भोलि छलफलमा बोलायो भने छलफलमा बोलाइसके पछाडिको मितिमा छलफल हुनलाई नै 4-5 महिना लाग्ने अवस्था सिर्जना हुन सक्छ। भलै सम्मानित अदालतलाई त्यो अधिकार छ, उसले निरन्तर हेरिङमा राखेर पनि यो हेरिदिन सक्छ। यदि अदालतले पनि हिजो आफूले पनि भोगेको विषय हो यो, हिजो 22 घन्टासम्म अदालतले पनि लोड सेडिङ भोगेकै हो, त्यो कुरालाई सम्झना राखेर यदि निरन्तर सुनवाई गरेछ यदि भने म त्यो सम्भावना छैन भनेर नकार्ने पक्षमा छैन। जनताले हिजो अँध्यारोमा बस्दै गर्दा 22-22 घन्टासम्म लोड सेडिङ भोग्दै गर्दा कुलमान आए पछाडि एकाएक उज्यालोमा बस्न पाएका जनताहरूलाई धोकाधडी गर्दै कमिसनमा रमाउनको लागि जनतालाई धोका दिएर जुन ढङ्गबाट निर्णय गर्यो, यो निर्णयले के देखाउँछ भने सरकार जनपक्षीय छैन, सरकार जनताको पक्षमा छैन, सरकार जहिले पनि कमिसन खोर र बिचौलियाहरूको पक्षमा छ। त्यो कमिसन खोर र बिचौलियाहरूको पछि लागेर सरकारले आज कुलमानलाई हटाउने निर्णय गरेको छ। यो निर्णय भनेको आज नेपाली जनताले हारेको, उज्यालोमा रमाउने नेपाली जनताले हारेको दिन र बिचौलियाहरूले जितेको यो कालो दिनको रूपमा चाहिँ लिइदिनु हुन अनुरोध गर्छु।
तपाईँलाई स्वागत छ, शुभ नाम भनिदिनु होला हजुरको।
मेरो नाम सर्जु श्रेष्ठ हो, मेरो घर खोटाङ।
ए, अनि के छ आज कुलमानको समर्थनमा सडकमा आउनु भएको छ?
कुलमानको समर्थनमा मात्रै होइन, यो हामी आफ्नो भविष्यसँग सचेत भएर आएका छौँ। देशमा चाहिँ देशको एउटा दीपक, एउटा चिराग, एउटा मियो ढलेको छ, त्यो एउटा आशा थियो, त्यो पनि निभेको छ। त्यसको लागि हामी सचेत भएर, आफ्नो भविष्यप्रति सचेत भएर हामी सडकमा आएका हौँ।
जस्तै यो क्यान्डल बोक्नु भएको छ, यसको सिम्बोल के हो, यसको साङ्केतिक तपाईँले विरोध गर्नु भएको छ के हो?
यसमा बत्ती छैन, हामी अन्धकारमा जाँदैछौँ, हाम्रो भविष्य अन्धकारमा जाँदैछ, हाम्रो सब थोक अन्धकारमा जाँदैछ।
के भन्नुहुन्छ सरकारले जसरी कुलमान घिसिङलाई चाहिँ निकाल्यो नि, गलहत्याएर निकाल्यो भन्ने किसिमले जबरजस्ती निकाल्यो भन्नुहुन्छ नि, यसलाई के भन्छ सरकारको रवैयाप्रति तपाईँले सरकारको काम कारबाहीलाई?
सो यो त पर्दा पछाडिको धेरै ठुलो खेल छ। कुलमान घिसिङ मात्र होइन, अहिले देशभरि लगभग 169वटा पालिकामा चाहिँ कार्यकारी विहीन छ। कन्ट्र्याक्टरहरूलाई परेको, व्यवसायीहरूलाई परेको कसले आवाज बोलिदिने? कर्मचारीहरू सरुवाबडामा रोकिएको छ, त्यसको कसले बोलिदिने? 28वटा अत्यावश्यक विधेयकहरू बाँकी छन्, त्यसको विषयमा कसले बोलिदिने? यदि यो सरकारले अहिले नै हामीले गणतन्त्र चलाउन सक्दैनौँ भनेर बसोस्, हामी चलाउनु तयार छौँ, हामी सक्षम छौँ, एउटा नवीन समझदारीको लागि यो सरकार तयार भएर आओस्, हामी त्यो समझदारीको लागि यिनीहरूलाई पनि समाहित गरेर अटाएर लिएर जान सक्छौँ। तर त्यो भन्दैमा अहिले भइरहेको भ्रष्टाचारीहरू, अहिले भइरहेको यो जति पनि यो गणतन्त्रको फाइदा उठाइरहेका छन्, यिनीहरू सबलाई जेल हाल्नुपर्छ, कोच्नुपर्छ।
है, सरकारको काम कारबाहीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न अहिलेको वर्तमान दुई तिहाईको सरकार?
छैन, यो व्यवस्था लगभग लगभग ढल्ने स्थितिमा छ। यो व्यवस्था चलाउन सकिरहेका छैनन्। यो माटो विपरीतको, हाम्रो मूल्य मान्यताको विपरीतको भएको भएर पनि यो व्यवस्था टिक्नु सकेको छैन। यदि हाम्रो अवस्था परिवर्तन गर्ने हो भने हामीले व्यवस्था परिवर्तन गर्नै पर्छ।
आज कुलमानजीकै समर्थनमा निकाल्यो भनेर आउनु भएको छ।
हजुर, आफ्नो
ए, के भन्नु सरकारले राम्रो गर्यो भन्नुहुन्छ कि नराम्रो गर्यो भन्नुहुन्छ?
नराम्रो गर्यो नि, राम्रो मान्छे निकालिदियो अरे नराम्रो भयो नि त। राम्रो मान्छे निकाल्नु नहुने निकाल्यो
त्यही त लोड सेडिङबाट मुक्त गराएको कुलमानले झिके, जबरजस्ती निकाले, उनको समय अवधि थियो बस्नलाई, निकाले।
निकाल्यो,
के भन्नुहुन्छ सरकारलाई?
नराम्रो भन्छ नि, निकाल्नु पाउँदैन नि। अबदेखि कुलमान घिसिङ यही हुनुपर्छ नि, निकाल्नु पाउँदैन, त्यही राख्नुपर्छ भन्छ। राम्रो मान्छे निकाल्नु पाउँछ त पाउँदैन नि। कुलमान जस्तो राम्रो काम गर्ने अर्को मान्छे आउँदैन।
कुलमानजीलाई उहाँको कार्यकाल समावधि हुँदै गर्दा निकालियो नि, यसलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
एकदमै गलत भएको छ, पूर्वाग्रही किसिमले निकालेको छ। घाटामा गइराखेको लोड सेडिङले व्याप्त भएको विद्युत प्राधिकरणलाई लोड सेडिङ हटाउने मात्रै होइन, उहाँले नाफामा समेत लगेको, नाफामा लगेको मात्रै होइन, उहाँले विद्युतै निर्यातसम्म गर्न पुगेको होइन। र त्योभन्दा अगाडि पनि चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना नेपाली पुँजी र प्रविधिमा सफलतापूर्वक सम्पन्न गरिसकेका व्यक्तिलाई यसरी हटाउनु भनेको बदनियत हो। र जुन ट्रङ्क र डेडिकेटेड लाइनको जुन 22 अर्ब काम जुन उठ्न बाँकी छ, त्यो व्यापारीहरूको पनि चलखेल छ, यसमा कमिसनको खेल छ, बदमासी छ। त्यसैले हामीले उहाँलाई पुनर्बहाली हुनुपर्छ र उहाँको कार्यकाल पुरा हुन दिनुपर्छ। हामीले फेरि उहाँलाई नै नियुक्त गर्नुपर्छ भने होइन, तर उहाँलाई कार्यकाल पुरा दिनु हुनुपर्छ। किन भन्दा राम्रो व्यक्तिलाई अवसर दिनुपर्छ। जहिले पनि यसरी राम्रा व्यक्ति लखटिने, राम्रा व्यक्ति निक्लिने यो श्रृङ्खला बन्द हुनुपर्छ, देश बन्नुपर्छ भन्ने हाम्रो माग रहेको छ, हाम्रो आशय हो।
भनेपछि नागरिकको चरम निराशाका बावजुद पनि यसरी फेरि जबरजस्ती रूपमा निकालिनु यो खेदजनक छ। तर कुलमानजी चाहिँ सर अदालत धाउने भन्नुभएको छ, न्याय पाउनु होला त्यहाँबाट फेरि?
अब न्याय पाउँछ भनेर आश गरौँ, अदालतले होइन, सम्मानित अदालतले न्याय दिन्छ भन्ने आशा छ, आशा गरौँ। तर हाम्रो सडक आन्दोलन निरन्तर हुनेछ र यसमा देशैभरिका जनतालाई, यो स्वतःस्फूर्त जनता हो, यहाँ कोही नेता छैन, हेर्नुहोस् होइन, स्वतःस्फूर्त रूपमा जनता आएको छ। सबै जनता स्वतःस्फूर्त रूपमा आफआफ्नो घरमा, आफआफ्नो चोकमा, आफआफ्नो टोलमा आन्दोलन गरिदिनुहोस्। एकजना उभिनुहोस्, दुईजना उभिनुहोस्, 50जना उभिनुहोस्, 100जना उभिनुहोस्, जति सक्छ उभिनुहोस् र जनताले स्वतःस्फूर्त रूपमा आन्दोलन गर्नुपर्छ। र राजनीतिक दल र नेताले जे गरे पनि हुन्छ भन्ने एउटा मनस्थितिलाई अब बदल्नुपर्छ। जनता अब सचेत भइसकेका छ, जनता जागरुक भइसकेका छ। यो जथाभावी गर्न पाइँदैन, जथाभावी तन्त्र लाद्न पाइँदैन र यो व्याप्त भ्रष्टाचार नियन्त्रण हुनुपर्छ। र त्यो ट्रङ्क र डेडिकेटेड लाइनको तिर्नुपर्ने बक्यौता तिराउनै पर्छ, जनताको पैसा हो। र स्काउटको भाडा नतिर्ने मान्छेलाई पनि स्काउटको भाडा तिराउनै पर्छ, देश र जनताको पैसा हो, देश र जनताको पैसा पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ, मुद्दा रहेको छ। यो दुई तिहाईको सरकारले के गर्यो भन्दा यो कुलमान हटाउने काम चाहिँ गर्यो, देख्यौँ भयो नि होइन।
राम्रो काम गरेर मान्छेलाई हटाइएको छ, राम्रो काम गरेको मान्छेलाई स्पेस दिइएको छैन। यसरी राम्रा काम गर्ने मान्छेहरू कहिलेसम्म लखटिने भन्नुहोस् त? यो त निकै गलत भइरहेछ र यो गलतको निरन्तरतालाई अब हामी सबै जनता सचेत भएर रोक्नुपर्छ। हामी सबै जनता मिलेर यो यस्ता होइन दुष्प्रयासहरूलाई विफल बनाउनुपर्छ।
दर्शकवृन्द, विशेष गरेर कुलमानको बर्खास्तीको विरुद्धमा अभियन्ता तारा बरालजी पनि सडकमा आउनुभएको छ। म उहाँसँग जोडिनु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि जसरी हिजो कुलमानजीले रातारात यो सरकारले बर्खास्त गर्यो नि, यसलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
म चाहिँ सिधै भन्छु, व्यवस्थाको परिणाम हो। कुनै पनि सरकारी कर्मचारीहरूको उनीहरूको योग्यता विशेषता नहेरिकन पार्टीगत रूपमा ट्याग चढाउने, जुन ट्याग लगाउने प्रवृत्ति छ नि, त्यसको चाहिँ आज बलिको बोको कुलमान घिसिङलाई बनाइएको हो। जब प्रचण्ड, शेरबहादुर र केपी ओलीको संयुक्त बैठक बस्यो, त्यसै दिन यो निर्णय आउनमा यो अरू केही पनि कारण होइन कि केपी ओलीले आफ्नो साला, आफ्नो नातेदारलाई त्यो ठाउँमा पुर्याउनु पर्ने, आफू सत्तामा रहँदै त्यो ठाउँको पोस्ट आजीवनको सुख सुविधा सयर गराउन आफ्नो मान्छे पुर्याउनु पर्ने। यता प्रचण्डलाई बेलायतको सदनमा सहित टिआरसी विधेयक छ नि, जुन सत्य निरूपण मेलमिलाप आयो भन्ने हो, त्यसमा चाहिँ प्रचण्ड चाहिँ दोषी ठहर भएर जेल जानुपर्ने अवस्था भएको कारणले तेरो मान्छे निकालेर यहाँ तेरो र मेरो गरियो नि त। हिजो कुलमान घिसिङलाई माओवादीतिर ट्याग झुन्डाइयो, उहाँ एउटा सारा आम नेपाली जनताको चाहिँ प्रतिनिधि हो भनेर भनिएन क्या यहाँ। त्यो भएपछि के गर्यो भन्दाखेरि त्यो पनि माओवादीको पनि त्यो गल्ती थियो, पार्टीको होइन, सही व्यक्ति भएर राखेको भनिनु पर्थ्यो नि। केपी ओलीले प्रचण्डलाई तँलाई कारबाहीमा लगिदिउँ हेगमा कि कुलमानलाई फालेर मेरो मान्छे राख्न दिन्छस् भनेर बैठक बसियो। प्रचण्डले आफू कारबाहीमा पर्छु भनेर कुलमान घिसिङलाई बलिको बोको बनाएर चढाए। यति गरेको यो प्रचण्ड सहितको सहमतिमा कुलमान घिसिङलाई बलिमा चढाइएको हो। बुढी मरी होइन, काल पल्क्यो है। कुलमान घिसिङ फालिनु ठुलो कुरा भएन, तर जो जान्छ त्यसको पार्टी ठाउँमा पुर्याउने अनि विभिन्न निकायहरूलाई, विभिन्न आयोगहरूलाई, त्यस्ता प्राधिकरणहरूलाई पार्टी कार्यालय बनाउने त्यो प्रवृत्ति जाग्यो नि त। त्यसका लागि भोलि अर्को पनि व्यक्ति यसरी नफसोस् भन्नको लागि सारा त्यो कुलमान घिसिङ 3 करोड नेपाली जनताको प्रतिनिधि भए पनि तामाङ समुदायले आज एउटा अपमान ठान्नुपर्छ। उहाँहरूलाई हिजो जातिकरण गरेर पार्टी पार्टीमा तानेर भागबन्डा लगाएर आरक्षण दिएर तान्दै गर्दा आज एउटा हिरो फालिन्छ पार्टीकै वाद विवादमा भने त्यो त त्यो जाति समुदायलाई त उनीहरूले एउटा खेतालाको रूपमा प्रयोग गरेको भयो नि त। म दिन्छु तँ खा भनेर आरक्षण दियो, त्यहाँ पनि निचो नै बनाइयो। त्यत्रो ठुलो पावरको व्यक्ति आज एउटा कता कता लाग्छ होला जातको कारणले पनि फालिया होला केपी ओलीहरूले जस्तो लाग्छ। प्रचण्डले पनि च्यापेको होइन, फालेकै हो। आज केपी ओलीलाई समर्थन दिएको, आफ्ना अपराध लुकाउनको लागि कुलमान घिसिङलाई बलिको बोको बनाउने। अनि आज सडकमा चाहिँ कतै एमाले र माओवादीको द्वन्द्व नहोस्, फालिएको सबै मिलेर फालिएको छ।
उज्यालोको नायक कुलमान घिसिङलाई चाहिँ सरकारले बर्खास्त गर्यो हिजो मात्रै, के भन्नुहुन्छ सरकारलाई?
अब सरकारले चाहिँ जनभावना विपरीत पहिलो भनेको यो एकदमै अन्यायपूर्ण र स्वेच्छाचारी ढङ्गले जुन कदम गर्यो यसको चाहिँ हामीले प्रतिकार गर्ने हो र नेपाली जनताले उठी पनि सके, उठिसकेका छन् होइन, यसको प्रतिकार गर्नुपर्छ। किनभने कुलमान घिसिङको 4 महिना पदावधि बाँकी छ होइन, अनि कार्यावधि बाँकी रहँदा रहँदै सरकारले यो किसिमको चाहिँ स्वेच्छाचारी निर्णय किन गर्नु पर्यो, त्यसको स्पष्टीकरण चाहियो नि त हामीलाई। उहाँहरूलाई सहज हुने, उहाँहरूलाई चाहिँ भ्रष्टाचार गर्न सहज हुने, सघाउने व्यक्तिलाई मात्रै चाहिँ त्यहाँ राख्न मिल्छ त? कुलमान घिसिङ जस्तो सक्षम, कार्यक्षमता, कार्यदक्षता भएको व्यक्तिलाई उहाँको कार्यकाल त पूर्ण हुन दिन पर्थ्यो नि त भन्ने चाहिँ हाम्रो प्रश्न हो।
तर दिएन, निकाल्यो, अब फेरि पुनर्बहाली गरिदेला त सरकारले गरेर त।
अब यस्तो हो, अहिले हुन त कस्तो भने चाहिँ यो सरकार, यो राज्य व्यवस्था नै जनताको कुरा सुन्ने पक्षमा छैन, जनताका मुद्दाहरू सम्बोधन गर्ने पक्षमा छैन। तर यदि जनभावनालाई कदर गर्ने हो, जनताको जनभावनालाई, जनमतलाई कदर गर्ने हो भने कुलमान घिसिङलाई पुनर्बहाली चाहिँ गर्न पर्दछ र गर्न पनि पर्छ।
अब कुलमानलाई जसरी चाहिँ नि एउटा बलिको बोक्रा बनाइएछ नि, हेर्दाखेरि चाहिँ टिआरसी र कुलमानलाई साथी हो भन्ने पनि छ।
हो, यो कुरा चाहिँ एकदम तपाईँले चाहिँ एकदमै सान्दर्भिक कुरा गर्नुभयो। किनभने हिजो सदनमा होइन माओवादी का अध्यक्ष प्रचण्डले कुलमान घिसिङलाई हटाउने कुरा गरिरहँदाखेरि होइन त्यहाँ चाहिँ एकदमै प्रतिक्रियात्मक रूपमा चाहिँ प्रस्तुत भइराखेको थियो उहाँहरू होइन। तर हिजो चाहिँ नेपाली काङ्ग्रेस अनि एमाले र चाहिँ प्रचण्ड उहाँहरू तिनजनाको चाहिँ एउटा संयुक्त बैठकले त्यो बैठकपछि नै कुलमान घिसिङलाई चाहिँ हटाइएको हो। अझ फेरि उहाँले चाहिँ आफै चाहिँ फेसबुकमा चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ होइन किन गर्यो यस्तो, सरकारले यस्तो लाचार निर्णय किन गर्यो भनेर चाहिँ उहाँले चाहिँ आफै राख्नु भएको छ। त्यो एकदमै स्पष्टसँग के देखिन्छ भने टिआरसी विधेयक होइन, त्यो सङ्क्रमण न्यायालयको जुन मुद्दा छ, विधेयक छ, त्योसँग चाहिँ कुलमान घिसिङलाई चाहिँ बलिको बोक्रा बनाइएको हो, त्यो स्पष्ट देखिन्छ।
यसमा सत्ता पक्ष प्रतिपक्ष सबैको भूमिका छ भन्ने हो।
यहाँ सत्ता पक्ष प्रतिपक्ष कोही पनि छैन, होइन, कोही छ भने समग्र रूपमा अलग अलग सटरमा लुटतन्त्र चाहिँ होइन स्थापित गरिएको छ। काङ्ग्रेस, एमाले, कम्युनिस्टहरूको साझा जो छाता सङ्गठन छ, यिनीहरूले चाहिँ संयुक्त रूपमा गठबन्धन गरेर होइन औपचारिक वा अनौपचारिक ढङ्गले चाहिँ सत्तामा आलै पालो बस्ने र देशलाई चाहिँ लुट्ने, नेपालको राज्यकोषलाई चाहिँ दोहन गरिराख्ने, नेपाली नागरिकहरूको ढाड सेक्ने कार्यहरू चाहिँ उहाँहरूबाट भइराखेको छ।
अब जस्तै नियुक्त गरेका वर्तमान निर्देशक चाहिँ नि अब हेर्दाखेरि ओलीज्यूको एउटा नजिकको मान्छे, नजिकको पात्र भन्ने छ, सालो पर्ने भन्ने छ, कसरी हेर्नुहुन्छ यसलाई फेरि?
अनि त्यो त अब देखिराखेकै कुरा हो नि, मिडियामा पनि आइराखेको छ, तपाईँहरूले पनि जानकारी पाएकै कुरा हो। केपी ओलीको साला होइन, उहाँलाई दुई दुई पटक चाहिँ के अरे विद्युत प्राधिकरणको कार्यकारी चाहिँ नियुक्त गरियो होइन, बर्खास्त पनि गरियो। हितेन्द्रदेव शाक्य नै होइन विद्युत प्राधिकरणमा चाहिँ आउनुपर्ने कारण के त? दुई दुई पटक क्या बारम्बार, अहिलेदेखि होइन नि त, हिजोदेखि चलिरहेको क्रम हो त्यो होइन। बारम्बार केपी ओलीको सालोलाई विद्युत प्राधिकरण जिम्मा लाउनुको उद्देश्य के त? किनभने नेपालमा अहिले पनि बिचौलियाहरू थुप्रै छन् होइन, उद्योगीहरू छ, उद्योगीहरूले बिचौलिया उद्योगीहरू जो माफियाहरू छ उनीहरूले चाहिँ बक्यौता तिर्न बाँकी छ, त्यो बक्यौतालाई मिना गर्न र त्यसपछि तपाईँको विद्युत प्राधिकरण मार्फत त्यो केपी ओलीको साला मार्फत चाहिँ होइन उद्योगीहरूबाट चाहिँ पैसा असुल गर्न चुनाव लड्नको लागि तयारी हो क्या, त्यो किसिमको चाहिँ बुझ्न सकिन्छ है।
शुभ नाम भन्नु होला हजुरको।
धन्यवाद हजुर। मेरो नाम रबिन घिमिरे, म ललितपुरबाट।
जस्तै कुलमान घिसिङलाई वर्तमान सरकारले जसरी निकाल्यो नि, यसलाई तपाईँ कसरी हेर्नु, के भन्नुहुन्छ यो सरकारप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ सरकारको पराकाष्ठा, ठग, भ्रष्ट र लुटतन्त्रको एउटा चाहिँ उमाद यो चढेको चाहिँ रूपमा म लिन्छु र कुलमानलाई जुन अवस्थामा हटाइयो यो एकदम गलत समय छ। उसको 4 महिना समय काम गर्न दिएको हुन्थ्यो भन्ने आम युवाको चाहना हो र म जस्ता लाखौँ युवाको पनि चाहना हो। यो गलत छ, सरकारको रवैयाको आम युवाले चाहिँ सेकी झार्छन् भन्ने कुरामा भन्न चाहन्छु।
जसरी चाहिँ कुलमानले काम गरेका थिए नि, लोड सेडिङ मुक्त बनाए, 20-22 घन्टासम्म लोड सेडिङ भएको देशलाई चाहिँ लोड सेडिङ मुक्त बनाए, तर उनै कुलमानले आज यसरी निकालियो। सरकारले त जनताको चाहना भावअनुसार काम गर्ने व्यक्तिले त राखेको पाइएन। यो सरकार जनताको जस्तो लाग्छ तपाईँलाई? सरकारले राम्रो काम गरेको जस्तो लाग्छ तपाईँलाई?
यो वास्तवमा म तपाईँलाई फ्याट्टै भन्दाखेरि यो मात्रै कुलमानमा मात्रै कुरा भएन, यो 18 वर्षको अवधिमा यिनीहरूले लुटेका सबै कुराहरू हेर्ने हो भने यो व्यवस्थै ठिक छैन कि भन्ने आम युवाको धारणा, म जस्तै लाखौँ युवाको धारणा भइसकेको अवस्था छ, बनिसकेको अवस्था छ। तपाईँले हेर्नुहोस् त, कुलमान जस्ता त्यस्ता असल कुशासक जसले नेपाल विद्युत प्राधिकरणलाई नाफामा लगे, जसले चाहिँ उद्योगी व्यापारीबाट पैसा उठाउनु खोज्दा पैसा उठाउला भनेर चाहिँ उसलाई पदबाट हटाए, त्यस्तो सरकारले अब हामी युवाले के राख्ने? हामी युवालाई खाडीमा बेच्ने या उनीहरूले लुट्ने? त्यो भएको कारणले यो खासमा उनीहरूले चाहिँ यो व्यवस्थाबाटै चाहिँ अलिकति व्यवस्थै चाहिँ परिवर्तन गर्नुपर्ने हो कि भन्ने कुराहरूतिर पनि आम युवाको मनस्थिति ढल्किएको हो र मेरो पनि त्यही नै एउटा चाहिँ यो व्यवस्थाले गर्दा नै जनतालाई चाहिँ लुटेर खाने व्यवस्था रहेछ। यो हाम्रा बाहिरले आन्दोलन गरेर ल्याएको, नेपालमा सुख शान्ति होला, हाम्रा सन्तानको भविष्य राम्रो होला भन्ने हिसाबले ल्याएको व्यवस्थाले म जस्ता युवालाई बेचिन पर्ने अवस्था बनायो विदेशमा। म जस्ता युवाहरू नेपालमा रोजगारी नपाएर पढ्नको लागि विदेशमा जानुपर्ने भयो, काम गर्नका विदेशहरूको लागि जानुपर्ने भयो, खानको लागि विदेशमा जानुपर्ने भयो, उपचार गर्नका लागि विदेशमा जानुपर्ने अवस्था आयो भने अब यो व्यवस्था ठिक छ कि छैन भन्ने कुरा सोच्नुपर्ने अवस्था आयो। त्यो भएको कारणले मैले के भने यो कुलमानलाई हटाइएको मात्रै होइन, आम युवाको सपनालाई शुद्ध हटाइएको, आम युवाको भविष्यलाई शुद्ध सडकमा अब पछारिएको अवस्था छ र यसरी नै यिनीहरूले लुटेर खाइरहन्छन्। राम्रो काम गर्ने जनताको नजरमा बसेको मान्छेलाई विभिन्न आरोप लगाएर निकाल्ने र उनीहरू लुटेर खाने, यो घुमिरहन्छ यो चक्र। त्यसैले यो व्यवस्था ठिक छैन कि भन्ने मेरो चाहिँ राय हो।
देशको हालत देख्दाखेरि हामीलाई पनि साह्रै दुःख लाग्छ। अब के गर्ने, राम्रो काम गर्नेलाई यहाँ थान मिलेन, कहिले पनि भएन। राम्रा राम्रा मान्छे जति पनि आउँछन् तिनलाई चाहिँ विफल पार्ने, उनीहरूले भ्रष्टहरूले, बिचौलियाहरूले उनीहरूले कब्जा गर्ने अनि देशको दोहन गर्ने अनि आम जनतालाई दुःख दिने, महँगाई वृद्धि गर्ने, भ्रष्टाचारले देश खोक्रो पारे भएका हाम्रा छोरा नातिहरू जम्मै विदेश जानुपर्ने स्थिति छ। यस्तो अवस्थाले गर्दाखेरि हामी अति चिन्तित छौँ। अब मेरो पनि एउटा छोरा थियो, त्यो पनि अमेरिका गएर बस्नु परेको छ। एउटी छोरी थियो, बेलायत गएर बस्नु परेको छ। अब यहाँ पढे लेखेका मान्छेहरूले राम्रो चान्स पाउँदैनन्। अब यस्तो अवस्था छ।
अनि कुलमानलाई पछि हटाए नि अहिले चाहिँ निर्देशकबाट, के भन्नुहुन्छ यसलाई चाहिँ तपाईँको चाहिँ?
यो त एकदम महान गल्ती गरे यिनले, किनभने कुलमानले साँच्चै भन्ने भने हामीहरू म पहिला पहिला यहाँ काठमाडौँमा बस्थेँ, 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो अनि इन्भर्टरहरू ल्याएर र बत्ती बालेर उ गर्नु पर्थ्यो। त्यसपछि अहिले हेर्नुहोस् त 99% देशमा अहिले विद्युत एकदम प्रसारण भइरहेछ, कहिले पनि बिजुली जाँदैन। यत्रो सङ्घर्ष गरेर र यत्रो गरेको मान्छेलाई अहिले हटाउनु भनेको त यिनीहरूले कमिसन नपाएर यो कमिसन खानको लागि त्यो गरेको जस्तो मलाई लाग्छ। किनभने राम्रो मान्छेलाई यहाँ टिक्नै दिन्नन्, टिक्नै दिन्नन्। यी भ्रष्ट नेताहरू छन् भने यो देश बन्न पनि बन्दैन र यी भ्रष्ट नेताहरूले जबसम्म यिनलाई फालेर र अर्को नयाँ पिँढीहरू, नयाँ पार्टीहरू, राम्रो विज्ञ मान्छेहरू, माने देशलाई एउटा माया भएका व्यक्तिहरू आएर देशलाई एउटा उ गऱ्यो भने राम्रो बन्ला, नभए यस्तै हो हालत देशको।
अनि जस्तै अब ओली, देउबा, प्रचण्ड तपाईँको समकक्षी जस्तै हो, तपाईँको उमेरका मान्छे उनीहरू, के भन्नुहुन्छ तपाईँको साथीहरूलाई?
अब यिन त के भन्नु, यिन त भ्रष्ट भए, यिनले देश यिनसँग देश बन्दै बन्दैन। यिनीहरूले बनाउने भए 35 वर्षसम्म यिनीहरूले देश चलाए, यिनीसँग कुनै भिजनै छैन कि देश कस्तो बनाउने भने एउटा सिस्टममा लानुपर्छ कि। कुनै पनि देश अहिले विकास भएका छन् भने सिस्टमबाट भएका छन्। अब यहाँ यस्तो व्यथिति छ, यस्तो व्यथिति छ हरेक चिजमा। तपाईँ जानुहोस्, कुनै कार्यालयमा जानुहोस्, यातायातमा जानुहोस्, पैसा नदिकन कुनै काम बन्दैन, कहीँ जानुहोस् कुनै हुँदैन। हेर्नुहोस्, शिक्षा यस्तो बेरोजगारी शिक्षा ल्याएको छन् यिनले। यो शिक्षाले देशको माया भन्ने कुनै छैन। इतिहास पढ्नु पर्दैन, भूगोल पढ्नु पर्दैन, देशको माटो सौदो शिक्षा छैन, प्राविधिक शिक्षा छैन। एउटा पढेको मान्छेले मास्टर डिग्री गरेको छ, एउटा लाइट माने जोड्न जान्दैन, एउटा बल्टु माने पानीको बल्टु उ गर्न जान्दैन। अब यस्तो शिक्षा छ, कृषि कसरी गर्ने भन्ने थाहा छैन। त्यही भएर मान्छेहरू यहाँ जागिर पाउँदैनन्, यहाँ उत्पादन गर्नेमा लाग्न सक्दैनन्, त्यहाँबाट बाहिर पलायन हुन्छ। त्यस्तो अवस्था सिर्जना भएको छ। त्यो हुनाले जहाँसम्म यिनीहरू जबसम्म बाहिरिन्नन्, जबसम्म जनताहरू युवाहरू जब जागेर र यिनलाई पाखा फालेर र नयाँ सिर्जनाबाट एउटा सिस्टममा देशमा लान्नन्, तबसम्म देश बन्दैन।
दर्शकवृन्द, विशेष गरेर कुलमान घिसिङको समर्थनमा केही युवाहरू, नागरिकहरू स्वतःस्फूर्त रूपमा सडकमा आइरहनु भएको छ। विशेष गरेर वर्तमान सरकारले जसरी कुलमान घिसिङलाई हिजो मात्रै मन्त्री परिषदको निर्णयअनुसार उनलाई बर्खास्त गरेको छ, जुन आधिकारिक रूपमा बाहिर आएको त छैन, तर पनि त्यो गरेको भन्ने जानकारी, सूचना, सन्देश सञ्चार माध्यममा आएको छ। सो सन्दर्भमा नागरिकहरू आज स्वतःस्फूर्त रूपमा सडकमा सरकारको विरोध गर्नका लागि आइरहेका छन्। एकजना भाइ हुनुहुन्छ, म उहाँसँग धारणा समेट्छु। तपाईँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, म मन्दिप पौडेल, म पेप्सीकोला बस्दैछु।
ए, कहाँदेखि आउनुभयो तपाईँ?
अहिले म IT पढ्दैछु। यहाँ नेपालको आइटीको पढाइमा केही पनि स्किल सिकाइएको छैन, जस्ट हामीले घोकेर एक्जाम दिएका छौँ। म विदेश किन गइनँ भने म दिन रात रोएर बस्दछु घरमा। अहिलेको अवस्थामा देशले एकदम त्रिभुवनले पर्यटक भित्राउन बनाएको एयरपोर्टमा हामी जस्तो युवालाई विदेश पठाएर रेमिट्यान्स मात्र भित्र्याउने भाँडो बनाएको छ एयरपोर्टलाई।
के भन्नु सरकारले के भन्नुहुन्छ? यो सरकार दुई तिहाईको सरकार थियो, बलियो सरकार थियो, केही राम्रो काम गर्ला, तपाईँहरू युवाले रोजगार देला भन्ने आशा थियो, त्यो दिएसो लाग्छ तपाईँलाई?
हजुर
सरकारले राम्रो काम गरेको छ?
1% पनि छैन। हामीलाई जबरजस्ती विदेश गएर रेमिट्यान्स पठाउने मात्र भाँडो बनाएछ। हामी युवा भनेको यहाँ देशमा केही गर्छु भन्न होइन, विदेश जाऊ रेमिट्यान्स भित्राऊ भन्ने मात्र छ, अरू केही पनि गरेको छैन अहिलेको वर्तमान सरकारले।
अब यो कुलमानजीले जसरी उज्यालोका नायक हिजो झन्डै 18-22 घन्टा लोड सेडिङ भएको देशलाई मुक्त गर्ने व्यक्तिलाई निकाल्छ सरकारले, निकाल्यो, के भन्नुहुन्छ यसलाई चाहिँ तपाईँ युवाको तर्फबाट?
यो अहिले जुन यो प्रचण्ड अथवा गगन थापाले समर्थन गरे जस्तो गर्नुभएको छ, तर यो भित्र तिनैजना ठुल्ठुला नेताहरू एक आपसमा मिल्नु भएको छ। म पिटे जस्तो गर्छु त रोए जस्तो गर भन्नुभएको छ, तर यहाँ तिनैजनाको मिलोमतोमा एउटाले एउटाको काण्ड लुकाइदिने, एउटाले अर्कोको काण्ड लुकाइदिएर यहाँ बाहिर भित्र एउटा कुरा छ, बाहिर अर्को कुरा प्रदर्शन गरेको छ। अघि म बिहान भर्खर गाडीमा आउँदै गर्दा एकजना अङ्कलले मलाई सोध्नुभयो, बाबु तिमी कुन पार्टीको भनेर सोध्नुभयो। के धर्म हो र पार्टी? म कुनै धर्मको यो फलानु धर्मको भन्नलाई हामी नेपाली जनता देशको लागि केही काम गर्न आएको हो। यदि यो देशमा बीपी कोइराला जस्तो नेता हो भने म काङ्ग्रेस हो, महेन्द्र जस्तो विकासशील नेता राजा आउनुभयो भने म राजावादी हो, मदन भण्डारी जस्तो आउनुभयो भने म कम्युनिस्ट हो, बालेन हर्क साम्पाङ जस्तो आउनुभयो भने म स्वतन्त्र हो, र सुमना जस्तो नेत्री आउनुभयो भने म नयाँ नयाँ दलको मान्छे हो।
भनेपछि मान्छेको चाहिँ नि त्यो नियत भिजन अनुसार युवाहरूको सोच जान्छ भने तपाईँको।
हजुर, हामी कुनै पनि दलमा लाग्नु हुँदैन। हामी युवा भनेको को राम्रो व्यक्ति छ, राम्रो व्यक्तिलाई छान्ने हो, right person at right place भन्ने समर्थनलाई विश्वास गर्नुपर्छ। कुलमान पनि एकदम राइट पर्सन हो, एकदम भिजनरी लिडर हो। उहाँलाई जबरजस्ती अब जम्मा उहाँको 2 महिनाको कार्यकाल थियो, अब बाँकी अझ थप गर्नुपर्ने ठाउँमा उहाँलाई 2 महिना अगावै नै निकालिएको छ, जुन एकदमै गलत कुरा हो।
अब जस्तै तपाईँहरू जस्तो युवा अब राजनीतिमा आउनुपर्ने जस्तो अवस्था देखिएको छ, वर्तमान अवस्था हेर्दाखेरि पुराना दल पुराना व्यक्तिहरूले देशलाई हाँक्न चलाउन सकेनन् भन्ने छ, के भन्नुहुन्छ तपाईँ? तपाईँ राजनीतिमा आउन चाहनुहुन्छ, युवाहरूलाई के भन्नुहुन्छ?
हजुर, म आउन त चाहन्छु, तर अहिलेको अवस्था हेरिकन हामीलाई एकदमै पछाडि पारिएको छ। रवि लामिछानेलाई अदालतको ढड्डामा घुमाइएको छ, ज्ञानेन्द्र सरकारलाई पनि कता कता थुन्नी हो भन्ने सुनिया छ। त्यस्तै गरी बालेन शाहलाई पनि 3 महिनादेखि तलबहरू रोकिया छ। विभिन्न कारणले दुःख दिएको छ। हामी युवालाई केही गर्ने अवसरै दिएको छैन। हुँदा हुँदा लोकसेवामा धरी नयाँ नयाँ नियमहरू आएको छ। अब त मिडिया विधायक समथिङ के के सञ्चार विधायकहरू ल्याएर हाम्रो युवाको आवाज झन् झन् पछि दबाउन खोजिएको छ।
अब यसतर्फ तपाईँ के भन्नुहुन्छ? अब 84मा निर्वाचन आउँछ, त्यस्ताका चाहिँ युवाहरूलाई, नागरिकहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? अब यी पुरानालाई भोट हाल्ने हो कि नयाँलाई जिताउने हो कि के भन्नुहुन्छ त? ठ्याक्कै भन्नुहोस् त।
हजुरले भर्खर 84 भन्नुभयो, म 84सम्म कुर्न पर्छ भन्दै भन्दैन। बालेन शाह अथवा रासोपा जस्तो नेतृत्व आएर उहाँले एउटा यस्तै र्याली, अहिलेको त यो र्यालीमा धेरैजना छैनौँ होला, हामी 1000-1500 जना छौँ होला। म युवा, मलाई कसैले बोलाएर आए पनि होइन, म आशिका तामाङको पोस्ट देखेर आउँ यहाँ। बालेन शाह, सुमना श्रेष्ठ जस्तोले इनिसिएसन गरेर एउटा र्याली अर्गनाइज गर्नुभयो भने यहाँ आज 1000-1500 होइन, लाखौँ 20-25 लाख युवा नेपालभरिबाट हामी यहाँ आउँछौँ र सांसद भवन सिंहदरबारबाट नै नेताहरूलाई बङ्गलादेश र श्रीलङ्का जस्तै तरिकाले हामीले निकालेर फालेसम्म फाल्नुपर्छ। हामी 84सम्म कुर्न हुँदैन, ठुलो नेतृत्वले इनिसिएट गर्नुपर्छ।
हस्, हुन्छ, तपाईँले thank you so much.
हस्, धन्यवाद।
दर्शकबिन, यसरी नागरिकहरूको, जनताहरूको, युवाहरूको आक्रोश छ। उहाँहरूले विशेष गरेर दुई तिहाईको सरकारले जनताका काम गर्छन्, संविधान संशोधन गर्छ र यसले नागरिकका विषयहरू उठान गर्छ भन्ने जुन विश्वास थियो, तर त्यसमा काम नगरेको पाइन्छ। युवाहरूमा आक्रोश छ, जनताहरूमा निराशा छ, कुण्ठा छ। यो एकदमै एकदमै विस्फोटको सङ्घारमा छ। फेरि यही सन्दर्भमा वर्तमान सरकारले फेरि कुलमान घिसिङलाई बर्खास्त गर्यो। यसले गर्दा झन् जनताहरूमा एउटा निराशाको एउटा त्यो चाहिँ नि पुञ्ज विस्फोटको सङ्घारमा छ। यसतर्फ वर्तमान सरकारले संयमित भएर सोच्नुपर्नेछ र उसले चालेका कदमहरूलाई पनि सुधार्नुपर्नेछ। नागरिकहरूले यही भनेका छन् कि कुलमान घिसिङलाई काम गरेका व्यक्तिलाई, जनताका लागि काम गर्ने व्यक्तिलाई स्थान दिनुपर्छ, काम गर्ने वातावरण दिनुपर्छ भनेर भनिरहेका छन्।